काठमाडौँ उपत्यका लगायतका विविध ठाउँहरूमा चाहिँ नि वायु प्रदूषण यो जाडो मौसममा चाहिँ नि अलिकति बढ्ने हामीले देखेका छौँ। र हामीले बाहिर यसो निहालेर हेर्दाखेरि पनि, आकाशतिर हेर्दाखेरि पनि अलिक तुवालो लागे जस्तो, अलि घाम पनि त्यति पर्याप्त नदेखिएको जस्तो, आकाश पनि अलिक फोहोर देखिया जस्तो देखिन्छ। वास्तवमा त्यो वायु प्रदूषणले गर्दाखेरि त्यस्तो देखिएको हो र जाडो याममा नै यो बढी हुने गरेको हामीले प्रायः देख्छौँ। र अहिले नेपालको सायद एयर क्वालिटी इन्डेक्स जुन हामीले मापन गरेर हेर्दाखेरि पनि लगभग 150 भन्दा बढी नै फेला पर्छ जस्तो लाग्छ मलाई, किनभने प्रायः यो जाडो मौसममा चाहिँ नि एयर क्वालिटी इन्डेक्स भन्छ, हावाको चाहिँ क्वालिटी, हामीले सास प्रश्वास, हामीले सास फेर्ने हावाको क्वालिटी चाहिँ 50देखि 100को हाराहारीमा भएको चाहिँ नि राम्रो मान्छौँ। र अहिले जाडो याममा चाहिँ त्यो बढेर 150 भन्दा माथि र पोहोर परार त 200 पनि पार गरेको हामीले भेटेका थियौँ। र यसले चाहिँ निकै नकारात्मक असर गर्छ। अब अवश्य पनि 50देखि 100मा सास प्रश्वास लिँदा र 100भन्दा माथि अथवा 150भन्दा माथि क्वालिटी गइसकेपछिको हावामा सास फेर्दाखेरि चाहिँ अलिकति स्वास्थ्य जोखिमहरू बढ्ने र विशेष गरी सेन्सिटिभ ग्रुपका व्यक्तिहरू जस्तै बालबालिका र वृद्ध वृद्धाहरूलाई चाहिँ यसले बढी असर गरेको देखेका छौँ। यो प्रदूषणले चाहिँ नि सेन्सिटिभ ग्रुप अफ पिपल भन्छ हामीले, जो चाहिँ अलिक जोखिम बढी उहाँहरूलाई, जस्तै बालबालिकाको कुरा आयो र वृद्ध वृद्धाको कुरा आयो, उहाँहरूको लागि चाहिँ हामीले विशेष, मैले चाहिँ आफ्नो वृद्ध वृद्धा बिरामीहरूलाई चाहिँ के भन्छु भने हजुरहरू चाहिँ नि मर्निङ्गवाक गर्दै हुनुहुन्छ भने वर्षभरिमा यो 2 महिना चाहिँ हाम्रो यो काठमाडौँको quality index, air quality index 150भन्दा माथि जान थालेपछि चाहिँ आफ्नो मर्निङ्गवाक अथवा बिहानीको हिँडाइलाई चाहिँ बरु घरमै सीमित राख्ने, घरमै सानोतिनो व्यायामहरू, घरमै योगाहरू गर्ने होइन, सकेसम्म बाहिर निस्केर मर्निङ्गवाकको चाहिँ हजुरहरूले चाहिँ डिले गर्ने 1-2 महिनाको लागि गर्दाखेरि चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो असर चाहिँ भएको देख्छौँ। अब जहिले पनि मर्निङ्गवाक गरिरहेको हुन्छु डक्टर, तर अब यो जाडो मौसममा एक्कासी मर्निङ्गवाक नगर्दाखेरि झन् मलाई यसले चाहिँ बेफाइदा होला कि भन्नुहुन्छ प्रायःले। फर्स्टमा त यो वायु प्रदूषणले गर्ने नकारात्मक असरबाट जोगिनुहुन्छ र जाडो मौसममा हाम्रो शरीरको धमनी शिराहरू चाहिँ अलिकति साँगुरिने हामीले भेट्छौँ र प्राय यो प्रेसर अनि सुगर मुटुका रोगीहरू चाहिँ मर्निङ्गवाकमा निस्किँदाखेरि चाहिँ यो धमनी शिराहरू अझै बढी साँगुरिएर चाहिँ रगत सञ्चालन राम्ररी नभएर मस्तिष्कघात, हृदयघातको जोखिम पनि जाडो मौसममै बढी हामीले सुन्छौँ। र प्राय मर्निङ्गवाकमा जाँदाखेरि चाहिँ बिरामीलाई ढलेर बाटोबाट कसैले उठाएर इमर्जेन्सीमा ल्याएको अथवा मर्निङ्गवाकमा जाँदा जाँदै ढल्नुभयो भन्ने यस्तो कुराहरू प्राय हामीले जाडो महिनामा बढी सुन्ने गर्छौँ। सो एउटा त वायु प्रदूषणबाट पनि हजुरहरू जोगिनुहुन्छ। सो यो 2 महिना चाहिँ हजुरले यसबाट, यो वायु प्रदूषणबाट आफूलाई जोगाउनलाई घरबाट सकेसम्म स्पेसली मर्निङको टाइममा, बिहानीको समयमा चाहिँ, किन भन्दाखेरि सबै फोहोर हावा पार्टिकल्सहरू चाहिँ हजुरको थिग्रेर बसेको हुन्छ यो मुनतिरको सतहमा। सो हामी निस्किँदाखेरि हामीले त्यही सास फेर्ने भयौँ। सो हामीले एउटा उपाय त्यो गर्न सक्यौँ, मर्निङ्गवाकको लिमिटेसन, जाडो महिनामा मर्निङ्गवाक चाहिँ अलिकति रोक्ने केही समयको लागि। र बालबालिकाहरूको पनि त्यही हो, बिहानीको समयमा यस्तै अत्यावश्यक नभइकन बालबालिकाहरूलाई लिएर नहिँड्ने होइन, बरु घरमै राख्ने। अनि अब सहरहरूमा अब एक्सेसिबिलिटी छ, फाइनेन्सियली अफोर्ड गर्न सकिन्छ भने एयर प्युरिफायरहरूको प्रयोगहरू गर्ने, घरमा चाहिँ नि स्वच्छ हावा चाहिँ सर्कुलेट होस् भनेर चाहिँ नि एयर प्युरिफायरहरूको प्रयोग गर्ने र त्यस्तै परेमा बाल विशेषज्ञलाई गएर देखाउने होइन। बच्चा बच्चीलाई चाहिँ सास प्रश्वासमा निकै नै गाह्रो हुन थाल्यो, घ्यार घ्यार बढ्न थाल्यो भने बाफहरू लिनलाई बरु इमर्जेन्सीहरूमा लगेर हुन्छ कि बालबालिका विशेषज्ञहरूलाई देखाएर हुन्छ कि उहाँहरूसँग परामर्श लिएर हुन्छ कि होइन। अनि प्लस मास्कहरूको प्रयोग गर्ने, अब दिउँसो पनि हिँड्नु पऱ्यो, बेलुका पनि हिँड्नु पऱ्यो, जाडो मौसम भनेर घरै बसिराख्ने कुरो त भएन। अब हिँड्नै छ भने धेरै भिडभाड नगर्ने अनि यो वायु प्रदूषण बढाउने हाम्रो यो भेहिकलहरूलाई पनि अलिकति लिमिट गर्ने होइन, सकेसम्म यो चाहिँ नि सरकारी तहबाट गाडीहरूको प्रयोगहरूमा चाहिँ अलिकति कडाइ गर्ने होइन, अत्यावश्यक छ भने मात्रै, अन्नेसेसरी धुवाँ फाल्ने पुरानो ब्याचका गाडीहरूलाई चाहिँ नि अलिकति डिस्कार्ड गर्न मिल्छ कि होइन, अथवा लिमिट गर्न मिल्छ कि, अड र इभन गरेर गाडीको मात्रा चाहिँ बाटोमा घटाउन सकिन्छ कि, त्यस्तो उपायहरू गर्न सकिन्छ। र मास्कको प्रयोग गर्ने, अब क्लासहरूमा बच्चाहरूलाई राख्दाखेरि भिड नगर्ने, क्लासहरूमा लिमिटेड स्टुडेन्टहरू राखेर पढाइ सुचारू गर्ने होइन। अनि अब यो फ्लूको भ्याक्सिनहरूको प्रयोग गर्ने, अक्टोबर महिनामा चाहिँ नि सबै बच्चा बच्ची वृद्ध वृद्धाहरूलाई चाहिँ फ्लू सट चाहिँ कम्पलसरी गर्न सकिन्छ भने त्यो पनि एउटा उपायमा यसलाई राख्न सकिन्छ। प्रायः मैले यो जाडो महिना लागेपछि मेरो ओपिडीमा आउने पेसेन्टहरूमा चाहिँ धेरै लामो समयसम्म खोकी लाग्ने र खोकीको कारण पत्ता नलाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बिहान उठ्ने बित्तिकै एउटा फ्रेस फिल नभएको महसुस उहाँहरूले धेरैले भन्नुहुन्छ। र सास प्रश्वासको रोग भइसकेका जस्तै दम, सिओपिडी दम अथवा आस्थमाहरू भइसकेका बिरामीहरूलाई अझै बढी कष्ट हुने, अनि बिहानको हामीले यो भित्रबाट निस्केको मैलाहरू, खकारहरू, कफहरूमा चाहिँ कालो मैलाहरू, धुलाहरू बढी देखिने र न कसैले चाहिँ न रगतै निस्केको हो कि भनेर पनि क्युरियस भएर आउनुहुन्छ। र यस्ता नकारात्मक लक्षणहरू चाहिँ यो विशेष गरी यो जब हाम्रो एयर क्वालिटी इन्डेक्स 175 भन्दा माथि जान थाल्छ, 200 भन्दा माथि जान थाल्छ, त्यति नै पेसेन्टको पनि फ्लो बढ्दै जान्छ ओपिडीमा, आँखाहरू पोल्नेदेखि लिएर होइन, दिनभरि टाउको दुखिराख्ने, अलिकति फ्रेस फिल नभएको महसुस हुने, वाकवाक लाग्ने भनिहालेँ मैले होइन। अनि सास प्रश्वासको र खोकी र घाँटी खसखस गर्ने र एलर्जीको समस्याहरू चाहिँ मैले बेसी पाउने गरेको छु। अब यो वायु प्रदूषण भनेको त अब इन्भाइरोमेन्टल कुरा हो होइन। अब यो यसमा चाहिँ नि हामीले पर्सनली घरमा चाहिँ कसरी यसलाई अलिकति यसबाट चाहिँ अलिकति जोगिन सकिन्छ भन्ने कुरामा चाहिँ त्यही मैले अघि भने, आफ्नो घर वरिपरिको वातावरणलाई स्वच्छ राख्ने सकिन्छ भने रुख बिरुवाहरू रोप्ने होइन। त्यसपछि हजुरको घरमा अब दुई तिनवटा भेहिकल छ भने यो मौसममा चाहिँ नि अलिकति रेस्ट्रिक्ट गर्ने, त्यस्तै नपरिकन धुवाँ उत्पादन गर्ने भेहिकलहरूलाई चाहिँ रेस्ट्रिक्ट गर्ने होइन, अथवा इलेक्ट्रिक भेहिकलको प्रयोगहरू गर्ने सकेसम्म, र घरमा चाहिँ एयर प्युरिफायरहरू सकिन्छ भने राख्ने होइन, अब अफोर्ड गर्न सकिन्छ भने घरमा एउटा एयर प्युरिफायर युज गर्ने। अनि मेन कुरा भनेको चाहिँ नि अब यो वातावरणदेखि नै स्वच्छ भएर आउनुपर्ने कुरा हो। पर्सनली हामीले आफूलाई जोगाउनलाई, प्रिभेन्ट गर्नलाई चाहिँ नि अब मास्कको प्रयोग गर्ने, हातहरू धोइराख्ने, क्राउडहरूमा चाहिँ नि धेरै एक्सपोज नहुने, धेरै क्राउड हुने गरी भिडभाड हुने अथवा धुलो धुवाँ उत्पादन हुने यो कामहरूलाई अलिकति रेस्ट्रिक्ट गर्ने, त्यो चाहिँ हामीले आफ्नो तर्फबाट गर्न सकिन्छ होइन। आगोहरू नबाल्ने जताततै, हजुरको यो फोहोरहरू बाल्ने देख्छु क्या म कहिलेकाहीँ जाडो भयो भने यसो हुन्छ नि टोलको सबैजना मिलेर भएको टायर सायर प्लास्टिक यताउता कागज सबै बालेर काठ बालेर झन् त्यो अलरेडी भइरहेको वायु प्रदूषणमा अझै थप्नुहुन्छ कि उहाँहरूले। त्यस्तो कामहरू चाहिँ हजुरहरूले चाहिँ नि आफ्नो तर्फबाट पर्सनली चाहिँ नगरिदिनु हुन चाहिँ नि आग्रह गर्दछु।